अमेरिकीहरू जर्ज वासिङटनको फोटो टाँस्छन्, चिनियाहरू माओ सेतुङको अनि भारतीयहरू महात्मा गान्धीको। तर यी हाम्रा खाली भित्ताहरूलाई हेरौं, यहाँ कसको फोटो टाँस्ने? सरकारी कार्यालयमा टाँसिने यी तस्बिर टाँसौं, यी पनि पर्मानेन्ट होइनन्। सरकार फेरिए यी पनि फेरिन्छन्। पृथ्वीनारायण शाहको टाँसौं राजावादी भन्लान्, बीपीको टाँसौं कंग्रेस भन्लान्, पुष्पलालको टाँसौं कम्युनिस्ट भन्लान्। आखिर कसको फोटो टाँसे नेपाली भइन्छ? नमस्ते, म रबी_लामिछाने। म खोजीमा निस्केको छु त्यस्तो राष्ट्र सेवकको।
नमस्ते, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आर्य अमृत युट्युब च्यानलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै प्रस्तुत भिडियो त तपाईँहरूले हेरिहाल्नुभयो। नेपालमा पछिल्लो समयमा एकदमै ख्याति प्राप्त एक पत्रकारका रूपमा र सम्पूर्ण नेपालीहरूको चाहिँ जनमानसको चाहिँ मुटु हृदय ढुकढुकीमा चाहिँ बस्न सफल रबी_लामिछानेले चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस कार्यक्रममा जुन हिसाबले पछिल्लो दिनमा चाहिँ धेरै विवादका कुराहरू आए, उहाँले चाहिँ आफ्नो चाहिँ जुन लोगोदेखिबाट लिएर चाहिँ उहाँले जुन आफ्नो जज भनेर चाहिँ चिनिने चाहिँ चारजना व्यक्तिहरू नै एकदमै आलोचित बनेका पात्रहरूलाई उहाँले चाहिँ छनौट गर्नुभयो। ती पात्रहरूले गर्दा पनि यो कार्यक्रम चाहिँ एकदमै धेरै चाहिँ आलोचित बनेको कार्यक्रममा अहिलेको यस भिडियोले तपाईँहरूलाई झनै चाहिँ एउटा चाहिँ मनमस्तिष्कमा रविप्रति चाहिँ एउटा गलत धारणा पैदा गर्ने चाहिँ यो भिडियो तपाईँले हेरिहाल्नुभयो कि यहाँनिर बताइएको छ, स्पष्टसँग देखाइएको छ कि ती खाली रहेको भित्ताहरूमा कसको फोटो टाँस्ने। हेर्नुहोस्, कुरो सुन्नुहोस्, एकदम गम्भीर भएर सुन्नुहोस्। यो एउटा चाहिँ कुनै कमेडी सो होइन, यो एकदमै रियालिटी सो भनेर नाम दिएको छ। यहाँनिर एकदमै रियालिटी हुनुपर्छ, यानि यथार्थ हुनुपर्छ। यहाँ यथार्थमा बताइएको छ कि भित्ताहरूमा चाहिँ जुन कसको फोटो टाङ्ने। नेपालको इतिहास हेर्ने भने नेपाल राष्ट्र भनेर निर्माण गर्ने व्यक्ति पृथ्वीनारायण शाह चाहिँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई चाहिँ उहाँले अहिले चाहिँ राजावादीको एउटा नाम राखेर चाहिँ पृथ्वीनारायण शाहको कुनै अस्तित्व छैन भन्ने हिसाबले जुन हिसाबले उहाँले चाहिँ यो देखाउन खोज्दै हुनुहुन्छ आफ्नो रियालिटी सो कार्यक्रममा, के उहाँले भने जस्तै हो त यथार्थमा? यो नाम चाहिँ दिएको छ यथार्थ देखाउने कार्यक्रम भनेर, तर यहाँनिर चाहिँ कति ठुलो भ्रम, झुट भ्रम, पाखण्ड फैलाइदियो त यहाँ। तपाईँ हामीले स्पष्ट रूपमा देख्न सक्दछौँ यो यति ठुलो झुट भ्रम पाखण्ड किन फैलाउँदैछन् रबी_लामिछानेले। पछिल्लो दिनहरूमा हेर्ने हो भने चाहिँ एउटा विदेशमा दुःख पाएका नेपालीहरूलाई चाहिँ स्वदेशमा ल्याउने जस्ता हरेक मुद्दाहरूलाई चाहिँ रबी_लामिछानेले चाहिँ आफ्नो कार्यक्रममा देखाएर चाहिँ जनमानसमा एउटा छाप पारेर चाहिँ अहिले आएर नेपालको सबैभन्दा ठुलो महत्त्वको विषय पृथ्वीनारायण शाह, जसले चाहिँ नेपाल एकीकरण गरेर नेपाल राष्ट्र निर्माण गरे, उनै राष्ट्रनायकमाथि हमला, उनै राष्ट्रनायकलाई जसरी हामीहरूले सम्मान गर्नुपर्ने उनै राष्ट्रनायकलाई अहिले आएर चाहिँ एउटा बीपी कोइराला, त्यसपछि मदन भण्डारी लगायतका व्यक्तिहरूसँग जोडेर के नेता र राजा एकै हुन् त? के नेताहरूले नेपाल निर्माण गरेका हुन्? होइन भने किन चाहिँ रबी_लामिछानेले चाहिँ एउटा राष्ट्र निर्मातालाई चाहिँ एउटा नेताहरूसँग दाँजेर त्यही पनि उहाँको फोटो राख्नु हुँदैन भनेर यसरी विश्लेषण गर्दै हुन् त? यो कार्यक्रमको सुरुवातदेखिबाट आजका दिनसम्म हेर्ने भने चाहिँ यसले कुनै पनि राम्रो सन्देश दिनलाई यो स्थापना, यो सुरु भएको कार्यक्रमै होइन। ल लेखेर राख्नुहोस्, भोलिका दिनमा तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ आफै स्वीकार्नुहुनेछ कि रबी_लामिछाने चाहिँ हिजोका दिनमा चाहिँ जुन हिसाबले नेपाली जनतामा चाहिँ प्रख्यात हुनका लागि चाहिँ जुन कार्यहरू गरे, ती कार्यहरू राष्ट्रको सेवाको लागि गरेका थिएनन्, ती चाहिँ पश्चिमी लगानीबाटै गरेको भन्ने कुरो चाहिँ यो भिडियोले तपाईँहरूलाई स्पष्ट पार्नेछ। तपाईँहरूले एकदमै ध्यान दिएर, एकदमै दिमाग लगाएर सोचेर तपाईँहरूले अध्ययन गरेर यसको तल कमेन्टमा चाहिँ आफ्नो विचार राख्नुहोला। यो मैले चाहिँ यो भनिरहँदाखेरि चाहिँ तपाईँहरूले एउटा रबी_लामिछानेको चाहिँ समर्थकहरूले चाहिँ मेरो चाहिँ यहाँ खिल्ली उडाउने हिसाबले तपाईँहरूले कमेन्ट गर्नुहोला, तर तपाईँहरूले आफ्नो मनमस्तिष्कले सोचेर मात्रै चाहिँ कमेन्ट गर्नुहोला। यदि नेपाल भन्ने देश निर्माण हुँदैन थियो भने रबी_लामिछानेहरू जस्ता व्यक्तिहरू आजका दिनमा हेर्ने हो भने चाहिँ भारतका सहरहरूमा चाहिँ कुन अवस्थामा हुन्थ्यो भन्ने कुरो हामीहरूलाई थाहा छैन। नेपाल स्वयं नै चाहिँ एउटा भारतको एउटा स्टेट भनेर चिनिने थियो, किनभने हिजोका दिनमा हेर्ने हो भने चाहिँ ब्रिटिस साम्राज्यले गाजिएको त्यो भारत नेपालमा पनि त ब्रिटिसले आक्रमण गरेका थिए, त्यसबाट जोगाएका कसले छ? पृथ्वीनारायण शाहले जोगाएका थिए। उहाँलाई राष्ट्र निर्माता भनेर ती संसार विश्वले चिन्दछ भने रबी_लामिछानेले चाहिँ यहाँनिर उहाँको चाहिँ यसरी खिल्ली उडाउने चाहिँ उहाँमा हिम्मत कसरी आयो, उहाँमा साहस कसरी आयो, उहाँमा दम्भ कसरी आयो? हिजोका दिनमा चाहिँ केही व्यक्तिहरूलाई उहाँले सहयोग गरे भनेर एउटा लोकप्रिय भए भन्दैमा चाहिँ राष्ट्र नायकमाथि चाहिँ यसरी हमला गर्न चाहिँ उहाँलाई अधिकार कसले दियो?
यहाँनिर प्रश्न यहाँनिर उठ्छ, यहाँनिर जति पनि रबी लामिछानेको समर्थकहरू भए पनि चाहिँ उहाँहरूलाई म खुल्लम खुल्ला रूपमा चाहिँ यो भन्न चाहन्छु कि यहाँनिर तपाईँहरूलाई चाहिँ कसले यो अधिकार दियो कि राष्ट्र नायकमाथि चाहिँ यसरी चाहिँ उहाँको चाहिँ अस्तित्व नै चाहिँ धराशायी बनाउन यो रबी लामिछानेलाई कसले दियो यो अनुमति? कसको ग्रान्ड डिजाइनमा उहाँले चाहिँ यो कार्यक्रम सञ्चालन गरेर यसरी चाहिँ राष्ट्र निर्मातामाथि चाहिँ हमला गर्दै हुनुहुन्छ? यस्तै यस्तै हिसाबले रबी लामिछाने जस्ता व्यक्तिहरूले हामीहरूमाथि भ्रम छर्दै जाने हो भने भोलिका दिनमा हामीहरूले हाम्रो इतिहास भुल्नेछौँ। निश्चित रूपमा हामीहरूले हाम्रो इतिहास भुल्नेछौँ। किनभने हाम्रो इतिहास हेर्ने हो भने हिजोका दिनमा नेपाल देश कस्तो थियो भन्दाखेरि 22 र 24 राज्यहरूमा एउटा साना साना राज्यहरूमा चाहिँ विभाजित थिए। ती विभाजित राज्यहरू पनि चाहिँ हामीहरूले इन्डियामा हेर्ने हो भने इन्डियामा चाहिँ ब्रिटिस साम्राज्यले त्यहाँ शासन गरेको अवस्था र ब्रिटिसहरूले नेपालमाथि आँखा गाडेर नेपालका चाहिँ स्थानहरूमा चाहिँ कब्जा जमाउने स्थिति थियो। ती अवस्थाबाट पनि नेपाललाई बचाएर ती 22 24 राज्यहरूलाई चाहिँ एउटा एकीकृत नेपाल बनाएर चाहिँ सिङ्गो एक राष्ट्र बनाएर सम्पूर्ण नेपालीहरूलाई एकीकृत गर्ने एक महान व्यक्ति पृथ्वीनारायण शाह, एक राष्ट्र निर्माता मात्र नभएर चाहिँ उहाँलाई विश्वले सम्मान गर्ने पनि अवस्था छ। विश्वको इतिहास हेर्ने हो भने चाहिँ विश्वको इतिहासमा यस्ता व्यक्ति चाहिँ कमै छन् जसले चाहिँ आफ्नो हितको लागि भन्दा पनि सम्पूर्ण नेपालीहरूको हितका निमित्त चाहिँ एउटा सिङ्गो देश निर्माण गरे। उनै व्यक्तिलाई चाहिँ आज यसरी अपमानित गरिँदैछ। एउटा बीपी कोइराला, एउटा चाहिँ मरिचमान सिंह को को व्यक्तिहरूसँग तुलना गरेर चाहिँ यहाँ अपमानित गर्दैछ। मरिचमान सिंह, बीपी कोइरालाहरू भनेका व्यक्तिहरू को हुन्? उहाँहरू कुनै पार्टीका व्यक्तिहरू हुन्। तर पृथ्वीनारायण शाहले यत्रो ठुलो योगदान, पृथ्वीनारायण शाहको योगदानले गर्दाखेरि आज रबी लामिछाने जस्ता व्यक्तिहरू चाहिँ यहाँनिर ठुला ठुला भाषण गर्न पाएका छन्, ठुला ठुला कार्यक्रमहरू गरेर चाहिँ यहाँनिर कुर्लिन पाएका छन्। तिनै व्यक्तिहरूलाई चाहिँ यो अवस्थामा ल्याइ पुर्याउने पृथ्वीनारायण शाह हुन्। तिनै इतिहास चाहिँ यहाँ मेटाउन खोजिँदैछ साथीहरू। हामीहरूले त्यो स्पष्टसँगले बुझ्नुपर्दछ। यहाँनिर पृथ्वीनारायण शाहलाई राजावादीको बिल्ला किन भिराइँदैछ? कि पृथ्वीनारायण शाह राजा मात्रै थिए त? पृथ्वीनारायण शाह त सारा नेपालीहरूको त ढुकढुकी हुन् त उहाँ त। उहाँले गर्दाखेरि हामीहरू नेपाली भनेर चाहिँ विश्वमा आज चिनिएका छौँ। उहाँले गर्दाखेरि नै आज हामी नेपाली भनेर विश्वमा चिनिएका छौँ। हाम्रो देश नेपाल भनेर विश्वमा चिनिएको छ। केवल एक मात्र श्रेय श्री पृथ्वीनारायण शाहलाई जान्छ। त्यस हिसाबले गर्दाखेरि उहाँको जुन योगदानलाई चाहिँ आज निस्तेज पार्नका निमित्त चाहिँ पश्चिमी लगानीमा रबी लामिछाने जस्ता व्यक्तिहरू यहाँ उभ्याइँदैछ। यो मैले कुनै आक्रोशित भएर चाहिँ यो बोलिरहेको छैन, यो कुनै मेरो आक्रोशित भाव होइन, यो रियालिटी हो। रबी लामिछानेको रियालिटी सोको जुन रियालिटी यथार्थता कुरा गरिन्छ, तर यो मेरो व्यक्तिगत धारणा, यो रियालिटी मैले जुन महसुस गरेको रियालिटी हो। तपाईँहरूले पनि आफ्नो मनमस्तिष्कले चाहिँ एकदमै ठन्डा दिमाग लगाएर सोच्नुहोला कि वास्तविकता के हो भन्ने कुरो। वास्तविकता आखिरमा यही नै हो। हिजोका दिनमा हामीहरूले हेर्ने भने रबी लामिछानेले देशका निमित्त, हाम्रा नेपालीहरूका निमित्त ती धेरै राम्रा उदाहरणीय कामहरू गर्नुभएको थियो। त्यतिखेर उहाँमाथि कुनै स्वार्थ थिएन र तर तपाईँहरूले हेर्ने हो भने पछिल्लो दिनमा जब यो कार्यक्रमको सुरुवात भयो, त्यो कार्यक्रमको सुरुवात नै रबी लामिछानेभित्र लुकेको चाहिँ एउटा स्वार्थ चाहिँ बाहिर उजागर भएको भन्ने कुरो चाहिँ हामीहरूले महसुस गर्न सक्दछौँ। हामीहरूले स्पष्टसँग बुझ्न सक्दछौँ कि रबी लामिछानेभित्र चाहिँ स्वार्थ देखिन सुरु भयो। रबी लामिछानेभित्र चाहिँ जुन एउटा स्वार्थ लुकेको थियो, त्यो लुकेको स्वार्थ चाहिँ बाहिर उदाङ्गियो। त्यही उदाङ्गिएको स्वार्थ चाहिँ हामीहरूले पछिल्लो दिनमा चाहिँ यति धेरै आलोचित हुँदा पनि ती पात्रहरू रबी लामिछानेले जुन हिसाबले बोकेर हिँडिरहेका छन् र जति आलोचित भएका छन् रबी लामिछाने, त्योभन्दा बढी आलोचित त ती पात्रहरू थिए। तर तिनीहरूलाई बोकेर रबी लामिछाने झनै आलोचित बनेका छन्। तर पनि उसले चाहिँ आजका दिनसम्म पनि चाहिँ झुट भ्रम पाखण्ड फैलाउन थालेका छन्। रबी लामिछाने स्वयंले चाहिँ ती पात्रहरूको विरुद्धमा जुन हिसाबले नेपाली समाजले बोलिरहेका छन्, तिनीहरूलाई चाहिँ निस्तेज पार्नका निमित्त रबी लामिछाने स्वयं चाहिँ यहाँनिर खटिएका छन्। यस अवस्थाले गर्दाखेरि हामीहरूले बुझ्न सक्दछौँ रबी लामिछानेभित्र कुनै नेपालीको जुन हक हितका लागि चाहिँ कुनै रबी लामिछानेप्रति चाहिँ कुनै दया माया, कुनै भाव कुनै छैन। अब सकियो, ती सम्पूर्ण भावहरू समाप्त भए। रबी लामिछानेभित्र केवल आफ्नो व्यक्तिगत स्वार्थका निमित्त चाहिँ आजका दिनमा चाहिँ उभिएको भन्ने हामीहरूले चाहिँ स्पष्टसँग बुझ्न सक्दछौँ। यही कार्यक्रम मार्फत तपाईँहरूले यस भिडियो मार्फत त झन् छर्लङ्गै स्पष्ट नै भएको छ। हिजोका दिनमा चाहिँ अर्जुन गेवालीले चाहिँ रबी लामिछाने विरुद्ध चाहिँ जुन हिसाबले चाहिँ उहाँले चाहिँ एउटा सत्यता बाहिर उजागर गर्नुभयो, त्यो सत्यता उजागर चाहिँ आज चाहिँ स्पष्ट रूपमा यही भिडियो मार्फत चाहिँ भएको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ कुनै पनि बहानामा रबी लामिछानेले चाहिँ अब यसलाई चाहिँ टालटुल पारेर यो टालटुल हुने अवस्था छैन, किनभने यस भिडियोले चाहिँ एकदमै स्पष्टसँग चाहिँ रबी लामिछाने व्यक्ति को हुन् र यो कार्यक्रमको उद्देश्य के हो भन्ने चाहिँ स्पष्ट बनाइसकेको छ। हिजोका ती पात्रहरू जुन जजका नाममा चाहिँ उभिएका पात्रहरू थिए, ती पात्रहरू जति कलङ्कित थिए, जति आलोचित थिए, ती पात्रहरूलाई बोकेर ती रबी लामिछानेले चाहिँ आफ्नो कार्यक्रमलाई सफल बनाउनका निमित्त लागि परेका थिए। तर आजको यस भिडियोले त रबी लामिछाने स्वयंप्रति चाहिँ हामीहरूले चाहिँ आलोचना गर्ने चाहिँ स्थान दिए। हिजोका दिनमा म आफू स्वयं रबी लामिछानेको ती फ्यान थिएँ, म उहाँको चाहिँ एउटा समर्थक थिएँ, म एउटाको चाहिँ उहाँको प्रशंसक थिएँ। तर आजको दिनमा चाहिँ यस्ता रबी लामिछानेका हरकतहरूले गर्दाखेरि म उहाँका कुनै पनि समर्थक चाहिँ बन्न चाहिँ अब नसक्ने अवस्थामा रहेको छु। मैले यी आक्रोशका भावहरू राखिराख्दाखेरि तपाईँहरूले मलाई एकदमै कटाक्ष रूपमा चाहिँ टिप्पणीहरू गर्नुहुन्छ होला, यो मलाई राम्रोसँग थाहा छ। तर तपाईँहरूले आफ्नै दिमाग र मन मस्तिष्कबाट चाहिँ एउटा सोचेर तपाईँले टिप्पणी राख्नुहोस् कि रबी लामिछाने आज रबी लामिछाने कसरी छन्, किनभने यो देश छ, यो देश कसरी छ, यो देश यसरी छ किनकि पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गरे। उनै पृथ्वीनारायण शाहलाई चाहिँ यहाँनिर चाहिँ उहाँको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्ने अधिकार कसले दियो रबी लामिछानेलाई? यदि रबी लामिछाने चाहिँ कुनै पार्टीको सर्वोत्तम व्यक्ति, कुनै पार्टीको ती महामहिम भए पनि चाहिँ ती नै व्यक्तिलाई पनि चाहिँ यो अधिकार छैन। तर रबी लामिछानेले त्यो अधिकारभन्दा माथिको चाहिँ त्यो महामहिमभन्दा पनि माथि गएर चाहिँ जुन हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गरेर यो कार्यक्रममा चाहिँ जुन हिसाबले उहाँले चाहिँ एउटा व्यक्तिको चरित्र हत्या नै भन्नुपर्छ, यसलाई चरित्र हत्या किन भन्नुपर्दछ भन्दाखेरि चाहिँ यहाँनिर पृथ्वीनारायण शाहको चरित्रै हत्या गरियो त स्पष्टसँग देखिएको छ, यहाँनिर चरित्र हत्या भएको छ। यहाँनिर कुनै व्यक्ति अमृत एबिसिडी कुनै राम हरि श्यामको होइन, यहाँनिर नेपाल राष्ट्र निर्माताको चाहिँ यहाँनिर चरित्र हत्या भएको छ। त्यही चरित्र हत्या हुँदा पनि चाहिँ हामीहरूले अझै रबी लामिछाने हाई हाई भन्दै बसेर हुन्छ? कुन अर्थले हुन्छ? रबी लामिछाने कुनै बच्चा व्यक्ति होइनन्, उहाँ एकदमै वेल एजुकेटेड पर्सन हुन्, उहाँ चाहिँ एकदमै पत्रकार हुन्, आफ्नो छवि चाहिँ नेपालभरि छर्न सफल चाहिँ एक व्यक्ति, एकदमै प्रख्यात व्यक्ति हुन्। उसलाई एकदम राम्रोसँग थाहा छ कुन हिसाबले चाहिँ कुन शब्द प्रयोग गर्नुपर्छ, कुन हिसाबले कसरी कार्यक्रम सञ्चालन गर्नुपर्छ, सबै कुरो उहाँलाई दिमाग हुँदाहुँदै पनि चाहिँ जुन हिसाबले यसरी चाहिँ आफ्नो दिमागै नभए जसरी अरूको दिमागमा चलेको जसरी कार्यक्रमहरू गरेर चाहिँ उहाँले जुन यस्तो स्थिति देखाइरहेका छन्, त्यो स्थितिले भोलिका दिनमा चाहिँ एउटा भयावह अवस्था चाहिँ आउने निश्चित रूपमा छ। किनभने जुन हिसाबले नेपालीहरू आज चाहिँ रबी लामिछानेको फ्यान भयो भन्दैमा चाहिँ रबी लामिछानेले यसरी चाहिँ जनताहरूलाई चाहिँ झुट भ्रम पाखण्ड यसरी एकैचोटि चाहिँ यसरी थोपर्न मिल्दैन। यदि मिल्थ्यो होला, यदि उसले आफैले आफैलाई चाहिँ कुनै पश्चिमी लगानीमा चाहिँ सञ्चालित कुनै एनजिओ आइएनजिओबाट सञ्चालित व्यक्ति भनेर चाहिँ उसले त्यो हिसाबले गर्न सक्थ्यो। तर उसलाई त नेपाली जनताले यत्रो ठुलो साथ सहयोग र समर्थन दिएका छन्, त्यति हुँदाहुँदै पनि चाहिँ उसले यो हिसाबले चाहिँ आफ्नो चरित्र देखाउन मिल्छ? कसरी मिल्छ? उसले आफैले आफैलाई पतनको बाटोतिर लग्दैछन्, किनभने उसले कुनै रामश्याम हरिको चाहिँ यहाँनिर चाहिँ चरित्र हत्या गर्दैछैनन्, उसले त राष्ट्र निर्माताको चरित्र हत्या गर्दैछन्, ऊ त पतनको मार्गमा जाँदैछन् साथीहरू। त्यस हिसाबले गर्दाखेरि यो भिडियोलाई चाहिँ एकदम राम्रोसँग फोकस गरेर एकचोटि फेरि ठन्डा दिमागले सोचेर मैले जुन यो भिडियोमा चाहिँ बोलिरहेको छु यी कुराहरूलाई पनि तपाईँहरूले मनन गरिदिनु होला र आशा छ तपाईँहरूले जुन सत्य र गलत चाहिँ छुट्याउनु हुनेछ र त्यो सत्य र गलत छुट्याएर चाहिँ एउटा चाहिँ सकारात्मक टिप्पणी यस भिडियोमा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास म राख्दछु। यही नै विषयवस्तुहरू तपाईँहरूलाई राख्दै मेरो यो आक्रोशित जुन यो भावहरू छ, यो आक्रोशित भावहरू कुनै रबी लामिछानेको व्यक्तिको भन्दा पनि जुन हिसाबले उहाँले जुन कार्यक्रममा चाहिँ देखाउनु भएको छ त्यो हिसाबको कार्यक्रमको कारणले गर्दाखेरि यो मेरो आक्रोशित भाव हो। साथीहरूले यसरी नै बुझ्नुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु र यो भिडियोको यहीँ अन्त्य गर्न चाहन्छु र अन्य भिडियो आर्य अमृत युट्युब च्यानलमा हेरिरहनका निमित्त आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब तथा बेल घन्टीमा थिच्न नभुल्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।